नमस्कार एवं हार्दिक स्वागत छ यहाँहरूलाई बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 4 सामाजिक समस्या र समाधान पाठ 5 अन्धविश्वास हटाऊ लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले @BALRAMGHIMIRE Ghimire 1234 search गरेर पनि थप भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यस पाठको अभ्यास खण्डमा राखिएको पहिलो प्रश्न छ, अन्धविश्वास भनेको के हो, उदाहरणसहित लेख्नुहोस् भनेर राखिएको छ। समाजमा रहेका अर्थहीन विश्वास गर्न नसकिने कुरामा अध्ययन वा जानकारी नलिई समाजमा प्रचलित प्रथा प्रचलनमा विश्वास गर्नु अन्धविश्वास हो। जस्तै घुम्टो प्रथा, बोक्सीको आरोप लगाउने, धामी झाँक्रीको विश्वास गर्ने जस्ता प्रथाहरू यसमा रहेका छन्। दोस्रोमा, अन्धविश्वासले समाजको आधुनिकीकरण, विकास, परिवर्तन र समृद्धिको यात्रामा बाधा पुर्याउँछ कसरी, प्रश्न पार्नुहोस्। उत्तरमा छ, समाजमा रहेका अर्थहीन विश्वास गर्न नसकिने कुरामा अध्ययन वा जानकारी नलिई समाजमा प्रचलित प्रथा प्रचलनमा विश्वास गर्नु अन्धविश्वास हो। अन्धविश्वासले समाजमा सामाजिक समस्या ल्याउँछ। हाम्रो धर्म, संस्कृति र समाजमा समेत नकारात्मक असर पर्न जान्छ। समाजमा आपराधिक घटना घट्ने गर्दछन्। अन्धविश्वासले मानिसलाई आधुनिक विज्ञान र प्रविधिभन्दा अलौकिक शक्तिलाई विश्वास मान्ने गर्दछन्। यसरी समाजमा अन्धविश्वास कायम रहने भने समाजको आधुनिकीकरण, विकास, परिवर्तन र समृद्धिको लागि बाधा पुग्दछ। अन्धविश्वासले समाजमा द्वन्द्व तथा शान्ति फैलाउने कारण समाजको विकासमा नकारात्मक प्रभाव पर्दछ। समाजमा रहेका धामी झाँक्री विश्वास, बोक्सीको आरोप लगाउने, घुम्टो प्रथा, दाइजो प्रथा, छाउपडी प्रथा जस्ता सामाजिक समस्या तथा विकृति रहेका छन्। यस्ता विकृतिलाई शिक्षा, ज्ञान, चेतना र विवेकको माध्यमबाट हटाएर समाजमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। यस्तै गरेर घुम्टो प्रथालाई किन सामाजिक समस्याको रूपमा लिएको भन्ने प्रश्न तेस्रो प्रश्नमा रहेको छ। यसमा पनि अब विवाहित महिलाले, उत्तरमा विवाहित महिलाले मान्यजन र पुरुषका अगाडि जाँदा आफ्नो अनुहार छोप्नुपर्ने प्रचलनलाई घुम्टो प्रथा भनिन्छ। यसले महिलाको व्यक्तित्व विकासमा नकारात्मक असर पर्दछ। घुम्टो प्रथालाई सामाजिक समस्याको रूपमा लिइनुका कारणहरू निम्न अनुसार रहेका छन्। कमा घुम्टो प्रथाले महिलाको हक, अधिकार र स्वतन्त्रताको हनन भएको छ। खमा घुम्टो प्रथाले शिक्षा, स्वास्थ्य र रोजगारीका अवसरबाट वञ्चित हुनु परेको कारण महिलाको वृत्ति विकासमा असर परेको छ। त्यस्तै गरेर ग नम्बरमा यस प्रथाले गर्दा महिलाहरू आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा पछाडि पर्दै आएका छन्। र चौथो नम्बरमा लैङ्गिक विभेदको कारण महिलाको व्यक्तित्व विकासमा बाधा पुगेको छ। त्यस्तै चौथो प्रश्न रहेको छ, नेपाली समाजमा दाइजो प्रथा विभिन्न रूपमा सबै क्षेत्रमा मौलाउँदै गएको छ। दाइजो प्रथाले समाजमा पुर्याएको असर उल्लेख गरी समाधानका उपायहरू सुझाउनुहोस्। उत्तरमा विवाहको क्रममा दुलही पक्षले दुलहा पक्षलाई राजी खुसी, सहमति, दबाव, अनुरोधमा प्रदान गर्ने नगद, जिन्सी, धन सम्पत्ति र सामग्रीलाई दाइजो भनिन्छ। दाइजो प्रथाका असरहरू निम्न अनुसार छन्। कमा समाजमा सामाजिक सन्तुलन र सद्भाव कायम गर्न बाधा पुगेको छ। खमा समाजमा दाइजोको कारण महिला हिंसा र घरेलु हिंसा बढ्दै गएको छ। गमा परिवारमा बेमेल, विखण्डन र आत्महत्या घटना बढ्दै गएका छन्। र घमा व्यक्ति, परिवार र समाजको भविष्य अन्यलमा पर्छ। समाधानका उपायहरू छन्। कमा व्यक्ति, परिवार र समाजको सोचाइमा सकारात्मक परिवर्तन आउनुपर्छ। खमा महिलालाई आत्मनिर्भरताका लागि शिक्षा, सिप र रोजगारीका अवसर प्रदान गर्नुपर्छ। गमा शिक्षा, चेतना, जागरण, सङ्गठित सोच र कार्यक्रम सञ्चालन गर्ने र घमा कडा कानुन निर्माण र प्रभावकारी कार्यान्वयन गरिनु पर्दछ। त्यस्तै गरेर छाउपडी प्रथा अन्धविश्वासको परिणाम हो, यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर राखिएको छ। पाँचौं नम्बरको प्रश्न, यसमा चाहिँ उत्तर छ, महिला रजस्वला भएका बेलामा घर बाहिर छाउगोठमा लगेर राख्ने सामाजिक प्रचलनलाई छाउपडी प्रथा भनेर भनिएको छ। रजस्वला र सुत्केरी भएको बेलामा घरको आँगन टेक्न नहुने, दुध दही खान नहुने, घरभित्र बस्न नहुने, लेखपढ गर्न नहुने, अरूलाई छुन नहुने भन्ने गलत सोचाइका कारण उनीहरूमा घरभन्दा बाहिर रहेको छाउगोठमा राख्ने प्रचलन चलन छ। शिक्षा र चेतनाको अभावले महिलाको मासिक र नियमित रूपमा हुने प्राकृतिक तथा शारीरिक प्रक्रियालाई गलत ढङ्गबाट व्याख्या गरिएको छ। यस्तो प्राकृतिक प्रक्रिया गलत व्याख्या गर्दा महिलाहरू असुरक्षित जोखिमपूर्ण अवस्थामा बाँच्न बाध्य भएका छन्। यस्तो समयमा सर्पले टोक्ने, अपराधीको शिकार बन्ने, जङ्गली जीव जन्तुको ले आक्रमणमा पर्न सक्ने, स्वास्थ्यमा गम्भीर समस्या देखा पर्न सक्छ। यस्ता गलत प्रथालाई सचेतना, शिक्षा र सामाजिक व्यवहारमा सकारात्मक परिवर्तन गरी समाधान गर्न सकिन्छ। छाउपडी प्रथालाई किन सामाजिक समस्याको रूपमा लिएको हो, कुनै एउटा कारण लेख्नुहोस्। छाउपडी प्रथाका कारण महिलाको मानसिक र शारीरिक रूपमा समस्या सिर्जना भई उनीहरूमा नकारात्मक प्रभाव पर्ने भएको कारण छाउपडी प्रथालाई सामाजिक समस्याको रूपमा लिएको हो। अन्धविश्वास भनेको के हो भन्ने प्रश्न छ। समाजमा रहेका अर्थहीन, विश्वास गर्न नसकिने कुरामा अध्ययन र जानकारी नलिई समाजमा प्रचलित प्रथा प्रचलन विश्वास गर्नु अन्धविश्वास हो। त्यस्तै गरेर प्रश्न नम्बर 8 मा राखिएको छ, सामाजिक समस्याबाट बच्ने कुनै एउटा उपाय लेख्नुहोस् भनेर, जसमा चाहिँ यसको उत्तर रहेको छ, सामाजिक समस्याबाट बच्न सामाजिक नियम बनाउने र कडाइका साथ लागू गर्नुपर्दछ। त्यस्तै गरेर 9 नम्बरमा प्रश्न रहेको छ, कस्तो प्रथालाई घुम्टो प्रथा भनिन्छ, यो नेपालको कुन क्षेत्रमा प्रचलित छ भनेर राखिएको छ। विवाहित महिलाहरूले मान्यजन र पुरुषको अगाडि जाँदा सधैँ आफ्नो अनुहार घुम्टाले छोप्नुपर्ने प्रचलनलाई घुम्टो प्रथा भनिन्छ। यो प्रथा नेपालको पूर्वी तथा मध्य तराईमा प्रचलनमा छ। 10मा कानुन निर्माणले मात्रै सामाजिक समस्याको उन्मूलन हुन सक्दैन, यस भनाइलाई पुष्टि गर्ने कुनै एउटा उदाहरण दिनुहोस्। नेपालमा जातीय विभेद विरुद्ध बनेका कानुनलाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। 11, नेपालमा चेतनाको स्तरमा सुधार हुँदै जाँदा पनि सामाजिक समस्याको रूपमा रहेका प्रथा प्रचलनलाई स्वीकार गर्दै अगाडि बढेको पाइन्छ। यस्तो अन्धविश्वास अझै किन हट्न नसकेको होला? कारण र समाधानका उपायहरू लेख्नुहोस्। उत्तरमा, कुनै पनि समाजमा प्रचलित प्रथा प्रचलनमा गहिरो अध्ययन वा जानकारी नलिई परम्परागत शैलीमा विश्वास गर्नु अन्धविश्वास हो। नेपाली समाजमा शिक्षाको स्तरमा सुधार हुँदै जाँदा पनि अन्धविश्वास कायमै रहनुका कारणहरू निम्न छन्। एकमा समाजका सदस्यहरूमा व्याप्त गरिबीको अवस्था रहनु। दुईमा समाजमा पुराना पुस्ताले गर्दै आएको चलन नयाँ पुस्ताले देखासेखीको रूपमा प्रयोग गर्नु। तीनमा कतिपय व्यक्तिलाई कानुनी उपचारको बारेमा जानकारी नै नहुनु। चारमा समाजमा ठालुपन तथा बडप्पन देखाउनको लागि समाधानको उपायहरू निम्न छन्। एकमा रोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरणमा सहयोग गर्ने। दुईमा परिवारका सदस्य तथा समाजका सदस्यबीच समानता कायम गर्ने। तीनमा कडा कानुन निर्माण गर्ने र प्रभावकारी कार्यान्वयन गर्ने। चारमा समाजमा हेपिएका विभेदमा परेका वर्गलाई सिप तथा तालिमको माध्यमबाट स्वरोजगारको अवस्था सिर्जना गर्नुपर्दछ। यी कुराहरूको आधारमा हामीले सामाजिक समस्याहरूलाई समाधान गर्न सक्छौँ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त नमस्कार।